हेलो साथीहरू नमस्कार। यो एसडब्लुको 9 भोल्टको ब्याट्री हो। यसको यो मोडल नम्बर छ 6F22 9 volt battery. र यो चाहिँ खराब भएमा यसको चाहिँ भोल्टेज कति देखाउँछ भनेर म हजुरहरूलाई यसमा भोल्टेज चेक गरेर मल्टिमिटरले देखाउने छु। र अब म यसलाई यसको भोल्टेज चेक गरेर देखाउँछु। यो चाहिँ हाम्रो यसको पावर सिद्धिएर लो ब्याट्री भनेर हाम्रो यो काम गरिरहेको छैन। र यसको चाहिँ हाम्रो भोल्टेज कति देखाउँछ मल्टिमिटरले म हजुरहरूलाई चेक गरेर देखाउने छु। र हामी यो नयाँ ब्याट्रीको पनि भोल्टेज कति देखाउँछ भनेर म हजुरहरूलाई देखाउने छु। र मल्टिमिटरलाई चाहिँ हामीले 20 भोल्ट DC 20 भोल्टको रेन्जमा राख्यौँ। र यसपछि चाहिँ हामीले यसको यहाँ चाहिँ यो साइन दिएको हुन्छ, जस्तै यो माइनस यता देखाएको छ र यतापट्टि हाम्रो यो प्लस देखाएको छ। यो भनेको प्लस पोइन्ट हो र यो भनेको माइनस पोइन्ट हो। यसको प्लस र माइनस साइड साइडमा लेखेको हुन्छ। यसै गरी यसको यो पोइन्ट यो प्लस र यो माइनस। हामीले यो मल्टिमिटरको प्लस लिडलाई चाहिँ मैले यसमा माथिबाट लगाउँदैछु र यसपछि यो माइनस लिडलाई चाहिँ मैले यसमा लगाउँदैछु। र यसमा हाम्रो 5.79 भोल्ट देखाइरहेको छ। ल हेर्नुहोस्, यसमा 5.79 78 भोल्ट देखाइरहेको छ। यो हाम्रो ब्याट्री लो भएर चाहिँ 9 भोल्टको ब्याट्रीबाट चाहिँ ब्याट्री लो भएर हाम्रो 5.79 भोल्टेज देखाइरहेको छ। र अब म हजुरहरूलाई यो नयाँ ब्याट्री देखाउँदैछु। र नयाँ ब्याट्री चाहिँ हामीले यसलाई अब हामी यो नयाँ ब्याट्रीको चाहिँ भोल्टेज चेक गरेर म हजुरहरूलाई देखाउँछु। हाम्रो नयाँ ब्याट्री खोल्दा चाहिँ हाम्रो यसमा कति भोल्टेज हुन्छ भनेर पनि हजुरहरूलाई देखाउँदैछु। र यसको पनि यो प्लस माइनस हुन्छ, दुइटै चाहिँ एउटै कम्पनीको ब्याट्री हो। र यसमा चाहिँ दुइटैमा सेम यसको मोडल नम्बर र भोल्टेज लेखेको छ। र अब म यसको भोल्टेज चेक गरेर हजुरहरूलाई देखाउँदैछु। यो जुन नयाँ ब्याट्री छ यसको पनि यता यो प्लस र यतापट्टिको यो माइनस पोइन्ट छ। यसमा चाहिँ हामीले मल्टिमिटर लगाउँदा चाहिँ हाम्रो 9.86 भोल्ट देखाइरहेको छ। 9.86 भोल्ट देखाइरहेको छ। यो हाम्रो नयाँ ब्याट्रीमा चाहिँ यसको 9.86 भोल्टेज देखाउँदो रहेछ। र यो हाम्रो जुन यो खराब भएको ब्याट्री छ यसमा चाहिँ हाम्रो 6 भोल्टभन्दा तल आएपछि हाम्रो चाहिँ काम गर्दैन र त्योभन्दा माथि 7, 6, 8 भोल्टेज यस्तो भएपछि चाहिँ लो ब्याट्री भनेर देखाउँछ। र यसरी चाहिँ हामीले यो ब्याट्रीको चाहिँ भोल्टेज हजुरहरूलाई चेक गरेर देखायौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।